देख्न सकिन्छ भ्यू एकदम प्राकृतिक सुन्दरताले हरिभर भरिभर एकदमै चारैतिर हरियाली भएको। घुम्दै जाने क्रममा चाहिँ यसरी एकदमै राम्रो एकदम सुन्दर ठाउँमा आइपुगेका छौँ, देख्न सकिन्छ।
फुलहरू मुस्काउँछन्, पुतलीले गीत गाउँछन्।
So alright guys, alright, welcome back to the new episode. आज फेरि दाजुभाइ लाग्यो हात्ती मारेर मारेर थाकेर आज चाहिँ थकाइ मेटाउनको लागि भनेर घुमी घुमाइमा
अब आज नयाँ ठाउँ।
आज फेरि पुरै नयाँ ठाउँ जाँदैछौँ हामी। अनि फर्स्ट अफ अल चाहिँ हामी यहाँनिर सपिङको लागि जाँदैछौँ। एक दुईवटा अब यसो चट्टसँगले एकछिनमा ड्रेसअप यहाँहरू चेन्ज हुन्छ, कसको हुन्छ के हुन्छ त्यो थाहा छैन होइन, त्यो देखिहालिन्छ होइन। अनि त्यही हो, हामी लामो समय पछाडि एक ठाउँ सँगै काम गरिरहेको थियौँ। अनि विगत एक हप्ता अगाडिदेखि चाहिँ हामी दुईजना छुटेर काम गरिरहेको छौँ। अहिले मलाई चाहिँ अर्कै ठाउँ हालिदिरहेको छ काममा, अलिकति परतिर हो, धेरै टाढा त होइन। त्यही पनि सँगै काम गरेर चाहिँ एउटा छुट्टै खालको मजा हुन्थ्यो। तर अहिले अलिकति मात्रै, अलिक छिटो जाउँ ल, ट्राफिक लाइट बलिरहेको छ, कटिहाल्नु त, अलिकति मात्रै नराम्रो हुँदो रहेछ, त्यही हो। गाइज अब यतिखेर हामी सपिङको लागि पुरा खोज्दै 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 हामी यहाँ गुमा आइपुग्यौँ। अब
सुन्दा अचम्म देख्दा तिन छक्क सपिङका लागि हिँडेका दाजुभाइले चाहिँ गुका पोका बोकेर लाग्यो सिधै कोठातर्फ।
के हो गु गु त आमा बवाल छ त यार, तर सहिरहेको छ क्या लुगाले, सेतो छ नि त, चिटिक्क परेको सक्यो त नि। आमा कस्तो दामी छ त यार। अझै प्रिन्ट हुनुपर्छ क्या यसमा होइन, अगाडि चाहिँ प्रिन्ट हुनुपर्थ्यो। ल त्यही अब हामी चाहिँ निस्केको घुम्नलाई, अब बाटोमा हामी भेट्नेछौँ। अब जापानमा चाहिँ यो साइकल लगेर चोरेर चोरेर हैरान लाउँछ। यहाँनिर स्टिकर टाँसिरहेको छ यहाँनिर नि, यस्तो स्टिकर, यो 2500को स्टिकर हो। त्यो भएपछि यसरी यहाँ मैले लाएँ त भाइले त्यो खम्बासम्म बाँधेर त्यो साइकल लाउँदाखेरि त इन्द्रको अब चन्द्रे आउँदा पनि यहाँनिर लान सक्दैन होइन। भाइ यहाँनिर म्याप हेरेर आइरहेछ, भाइलाई चाहिँ मैले गुगल मास्टर राखेको, त्यो चाहिँ त्यो नहेरिकन हामी पुग्दैन, सिधै पुग्ने रहेछ।
एउटा चढेपछि सिधै पुगिन्छ।
ल त्यो एकदम राम्रो हो त्यो पनि होइन, 290 मात्रै होइन, पैसा पनि एकदम धेरै थोरै खर्च भनेपछि आज चाहिँ थोरै खर्चमा राम्रो ठाउँ घुमिने भयो होइन। सो अलराइट गाइज, अहिले चाहिँ हामी ठ्याक्कै डेस्टिनेसनमा आइसकेका छौँ। अनि भाइको त्यो के अरे इकोका भन्छ कि, त्यसमा चाहिँ चार्ज सिधेको रहेछ, चार्ज भनेको मतलब पैसा सिधेको रहेछ। अनि त्यहाँनिर निस्किने बेलामा चाहिँ चार्ज ओनेगाई सिमासन, चार्ज ओनेगाई सिमासन भनेको पैसा छैन भनेर भन्नुभएको। अब उसलाई जति अब काट्नुपर्ने पैसा त्यो छैन भनेर भन न भाइ, त्यसै गरेर चार्ज गरेर आउँदैछ हो भाइ। अनि भाइ आज चाहिँ भाइ गुमा हो पुरै, गुको उसमा हो पुरै पर्फर्मेन्समा हो भाइ। अब चाहिँ हामी एकदमै घुम्नुपर्ने ठाउँमा आइपुग्यौँ, देख्न सकिन्छ गाइज है भ्यू पुरै। यो बजारमा बसेर बसेर होला यस्तो हरियाली अनि सुन्दर वातावरण हेर्दाखेरि मनै कस्तो आनन्द अनुभव भएको जस्तो हुँदो रहेछ होइन। सो अब हामी घुम्दै जाने क्रममा यहाँनिर जापानको खुल्ला बजारमा आइपुगेका छौँ। यहाँनिर देख्न सकिन्छ विभिन्न खानेकुराहरूका प्रकारहरू। यो जापानको खुल्ला बजारहरू। यहाँ चाहिँ गाडी छ, गाडीभित्र चाहिँ पसल हो यो पुरै, देख्न सकिन्छ गाडी चाहिँ प्रत्येक ठाउँमा प्रत्येक पसलमा गाडी हो है, देख्न सकिन्छ। अनि दाजुभाइ यहाँ प्राय इन्जोय गर्दैछौँ, एकदम धेरै राम्रो लाग्यो मलाई चाहिँ। अहिले इन्ट्री गर्ने बित्तिकै हेर ल, यस्ता गाडीहरू युज गरेर पुरै यहाँ पसल हो। ओ my God हो, प्रत्येक पसलहरू गाडी गाडीभित्र हेर भाइ। आमामा विकसित देशहरूको पुरै पारै बेग्लै होइन। आमा हो नि त, छाप्छु पार टुइँ, न भाडा तिर्नु पऱ्यो न के तिर्नु पऱ्यो, एकदम आनन्द खालको है।
दिउँसो हाल्ने बेलुका लाने हो क्या।
आमा हो ल प्रत्येक गाडी गाडीमा ओ my God हेर अङ्कल आन्टीहरू पुरैसँगले। आमा हो ए के हो इराचै मान्छे इराचै मान्छे होइन भाइ, त्यही त होला नि होइन, सबजना आफ्नै खुल्ला बजारमा। ल नुहाउनु पर्ने रहेछ त यहाँ त। ल हो भाइ जाऊ कटु खोलेर ल। ओ my God,
आउट अफ वाटर भित्र
पानीभित्र नछिर्नु भनेर मिजुनो नखाने हारा नआइदियो भनेर भनेको छ, छिरेको छ, केही छैन, बवाल छ यहाँनिर पुरै देख्न सकिन्छ है, केटाकेटीहरू इन्जोय गरिरहेछ।
अनि नेपालमा यस्तो हुनु भने यो गर्मीको बेलामा होइन स्विमिङ पुल किन जानु पर्यो? सो देख्न सकिन्छ गाइज है, दामी छ दामी पुरै।
मेन ठाउँ चाहिँ गर्ला।
अब घुम्दै जाउँ न। आमामा हेर यतापट्टि के हो यस्तो, look at the view guys, बब्बाल छ बब्बाल हो। आमा हो के हो यस्तो, आमा हो आमा हो के हो यस्तो, हेर्दैखेरि पुरै आनन्द अनुभूति हुने खालको ठाउँ। सो गाइज देख्न सकिन्छ भ्यू एकदम प्राकृतिक सुन्दरताले हरिभर भरिभर एकदमै चारैतिर हरियाली भएको, एकदमै बोट बिरुवाले मात्रै। यहाँ बोट बिरुवा पनि कस्तो दामी क्या, पुरै लाइन मिलेर होइन,
मात्र मिलाएर चाहिँ काटेर मिलाएर
पुरा चट चट सिधा छ। यहाँ यहाँदेखि हेऱ्यो भने पल्लो छेउसम्म पुरै सर्लक्कै सिधा छ फेरि हो। के छ च्याउ लिएर जाने हो त आज? ल भाइले पुरै च्याउ टिप्न गयो। ल गाइज देख्न सकिन्छ है, हामी यतिखेर परतिर हामीले एउटा भाइलाई सोधेको घुम्ने ठाउँ कता भनेको यता भनेको छ, यता हामी जान बाँकी छ।
उहाँ भनेपछि त्यही अघि हामी गएको ठाउँ हो।
बब्बाल छ यहाँनिर है। हामी चाहिँ आज घुम्नको लागि भनेर दाजुभाइ यो चुरुमी पार्कमा आएका थियौँ र घुम्दै जाने क्रममा प्राकृतिक सुन्दरताले भरिपूर्ण यी हरिभरा वन जङ्गल खोला नालादेखि लिएर विभिन्न यो मनोरञ्जनका साधन सँगसँगै एकदमै रमाइला रमाइला दृश्यहरू यहाँ हामीले देखिसकेका छौँ र साथमा यहाँहरूलाई हामी देखाउने नै छौँ। र स्पेसल चाहिँ अझै हामी यहाँको मेन ठाउँमा पुगेका छैनौँ, किन भन्दाखेरि हामी भर्खरै मात्रै यहाँनिर प्रवेश गरेको, त्यो भएकोले गर्दाखेरि अझै हामीलाई केही समय लाग्छ स्पेसल ठाउँमा जानको लागि, जुन ठाउँ चाहिँ यो साइडमा रहेको छ। अघि हामीले यहाँ रहेका बासिन्दाहरूलाई सोध्यौँ, साथसाथै हामीले पनि गुगल म्यापमा हेर्दाखेरि चाहिँ यो साइडमा रहेको छ र जहाँ चाहिँ अहिले हामी जानेछौँ र एकछिन पछाडि यहाँहरूलाई पनि त्यहाँको दृश्य अवश्य पनि देखाउने नै छौँ। अनि एकदमै धेरै उच्च स्थानमा आइपुगेको हामी घुम्दै जाने क्रममा, अनि हामीले मेन खोजेको ठाउँ चाहिँ अझै पुगेका छैनौँ, किनभने यो एरिया धेरै ठुलो रहेछ, त्यो भएकोले गर्दाखेरि भेट्नलाई एकदम धेरै गाह्रो। अनि अहिले चाहिँ हल्का पानी पनि पर्न थालिसक्यो, त्यो भएकोले गर्दा एकदम छिटो छिटो गरेर हामी जानुपर्ने हुन्छ, नत्र भने हामीलाई पानीले बाटोमै ऱ्याक गर्छ, किनभने हामीले छाता छाता बोकेका छैनौँ। परपट्टि भाइ छ, भाइ पुरै सुन्दर दृश्यहरू देखेर चाहिँ एकदमै भावुक भइरहेछ भाइ। ऊ यसो प्लेनहरू उडेको देख्दाखेरि घरको याद आयो भने त अघि नै हो, रुनु पनि बेर लाउँदैन भाइ अहिले एकछिन फेरि। यहाँनिर देख्न सकिन्छ फुलको बगैँचाहरू पुरै, आमा हो पुरै सररसँगले सबजनालाई एकपल्ट भिजिट गराइन्छ म मेरो फुलबारीमा। चकमक्क फुलिरहेछ सूर्यमुखी पनि। अनि कस्तो दामी झार आउँछ भनेर हेर, यहाँनिर जापानिजहरूले बुद्धि लगाएर झार आउँछ भनेर पुरै तल चाहिँ प्लास्टिक पुरै बिछ्याएर गरेको छ। अनि एकदमै धेरै सुन्दर रहेछ, एकदमै धेरै सुन्दर। यहाँ देख्न सकिन्छ सूर्यमुखी फुल हो, दामी छ सूर्यमुखी फुल। सो देख्न सकिन्छ। अनि यतापट्टि पनि अझै फुलहरू रहेछ हो। अनि हामी चाहिँ चट्ट घुम्न मात्रै आएको, हामीसँग त्यस्तो पार्टी गर्नको लागि त्यस्तो केही सामानहरू पनि छैन। देख्न सकिन्छ यहाँनिर फुलहरू। अनि त्यही हो, अनि च्यानलमा जति पनि जना नयाँ हुनुहुन्छ होइन, सबैजनालाई माया देखाइदिनु होला भन्न चाहे। यहाँहरूको साथ सपोर्ट र माया ममता पाएको खण्डमा चाहिँ आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू यहाँहरू समक्ष ल्याउनको लागि मलाई उत्प्रेरणा मिल्नेछ भन्दै भन्दै यहाँहरूलाई म फेरि पनि यतापट्टिको फुल देखाउँदैछु। एकदमै धेरै राम्रो रहेछ कि यो फुलहरू। नेक्स्ट डे फेरि पनि यहाँहरूसँग यस्तै रमाइलो भिडियोहरू लिएर आउने नै छु भन्दै अहिलेको यो बसाइबाट यहाँहरूबाट हामी ओझेलिन चाह्यौँ। बिदाको हात हलाउँदै यहाँहरूको बाँकी दिन सुखमय रहोस् भन्दै अहिलेको लागि हामी के छ त भाइ, अब बाई बाई गर्नु पऱ्यो नि त होइन?
भाइ।
ल।